त मैले त यहाँ भेटाएँ। यो च्याप्प लाएर यसरी हालिदिसी सकि। 3, 4, 5, 6, 7, त्यो ज्वाला भएको त्यसको तलसम्म हो है। यो चाहिँ कौदी है त गाइस, कौदी। के गर्नु साथी हो, फेरि टाल्नु पर्यो। यसरी त दुलो पर्नु भएन नि त साथी हो, हामीलाई पनि अलिकति हेर्नु पर्यो है। यसरी दुलो पर्नु त। हेलो नमस्ते, फेरि पनि welcome back to Subba YouTube च्यानलमा है त। नयाँ भ्लग लिएर आइसकेको छौँ। र अनि बाई the title thumbnail हेरेर थाहा पाइसक्नुभयो होला आजको भ्लग के होला भनेर चाहिँ है। ल गाइज, म चाहिँ पानी हाल्नको लागि भनेर चाहिँ घरबाट निक्लिसकेको छौँ। अहिले चाहिँ यहाँ बाटोबाट सुरु गर्दैछु मेरो भ्लग चाहिँ है। म चाहिँ पानी हाल्नको लागि चाहिँ म पहिला हाम्रो कञ्चबुवाहरूको खेतमा रुम्जेमा जान्छु होला पानी छोडेर, त्यसपछि फेरि कौदी गएर आउँछु होला है म चाहिँ। ल, आजको दिनको भ्लग के कस्तो हुनेछ, माया गरेर सपोर्ट गरेर लास्टसम्म हेरिदिनु होला। घाम चर्को लगाइरहेको छ गाइज हो। परिवारहरू सबैजना आफ्नो आफ्नो काममा बिजी छ है, सबै ठाउँ ठाउँमा, कोही खिम्चे कोही तल्यु है, सबै आफ्नो आफ्नो काममा बिजी छ पानी हाल्नको लागि। गाउँै सुनसान छ है, सब खेततिरै होला। मजाले यहाँ छेल्जीतिर छौँ। मकै पनि सब पाकिसकेको छ है, यहाँतिरको चाहिँ हेर्नु होला, मकैबारीतिरको। यो छेल्जी एरिया होला, घाम बाटो घाम चर्को लगाइरहेको छ गाइज हो। म चाहिँ कौदी पुग्नुको लागि चाहिँ लगभग 1 घन्टा ओभर चाहिँ लाग्छ होला है, धेरै टाढा छ। अहिले त्यो पनि देखाउने छु तपाईँहरूलाई है। गाउँमाथि छ, मौसम यस्तो यस्तो छ यो यस्तो छ यो कोदो राम्रो भइरहेको छ, कैयौँ झरेर पनि दामी भइरहेको छ है त साथी हो, सल्ल बगिरहेको छ। ए, के चाहिँ खाया? त कुलो दियो भने ख्वालाइमा। र साथी हो, गर्मी, गर्मी, बहुत गर्मी छ भुजुङ गाउँमा दिनमा चाहिँ। बेलुका त अब जाडो जाडै हुन्छ होइन, ज्याकेट स्याकेट लगाए पनि केही फरक हुँदैन, तर पनि सेफ्टी त गर्नु पऱ्यो फेरि गर्मी भए पनि है, पातलोवाला कोट त लाउनै पऱ्यो अलिकति फेरि है। त्यही हो, त्यो नै हो साथी हो। ल, अझ म तपाईँहरूलाई खेतमा पानी हालेको, खेत टालेको है, खेतमा पानी भरेको देखाउने छ यता बाटोतिर को को भेट्छ, सब खिच्ने छौँ है त। ल, यहाँकुरीको झोल मकै चोरेर हाल्नुपर्छ क्या हो, मकै चोरेर लगेर तल टुकु मगाएर पोलेर खानुपर्छ क्या हो। यहाँकुरीको झोल के छ विचार? ओ my God, dating हो कि क्या हो? हेलो, के छ वर युला? थल्दी मुरर के छु त? ह्याप्पी प्ले या हो। वाउ, वाउ, कस्तो दामी देखेको मिदिङ खोला। अनि अब म पहिला चाहिँ यहाँ जानुपर्ने हुन्छ है। म चाहिँ यहाँ तल कञ्चबुवाको खेतमा पानी छोडेर यसरी गएर पारी है त, मिदिङ खोला तरेर साँगोबाट म चाहिँ पारी जानुपर्ने हुन्छ। रुम्जेभरि मान्छे मान्छे, तल्ली मुनि मान्छे मान्छे। यो भाइ, यो कञ्चबुवाहरूको यो खेत जाने यो यता बाटोमा त घामै लाग्दैन क्या, के अरे घाम रे फेरि, सरी गाइज, पानी हावै लाग्दैन क्या। हट। ल, कालु पाण्डेहरूको गोरु। मामा, कला हो बाबा त? ए, के खुवाएछ न बा? ए, यस्तो छ है मौसम गाइज, तल्ली फाँट हेर्नु होला। कसको खेत देख्नु भएको छ हेर्नु होला भिडियोबाट है मजाले। त यस्तो छ। हाम्रो शैली आमाहरूको खेतमा त पानी हाले होइन क्या हो, झरेन कि क्या हो, पानी त सुक्खो छ त खेतमा त गाइज हो है। यो शैली आमाहरूको खेत पानी सुक्खो छ त साथी हो। यो एरियामा त पानी हावै आउँदैन कि, यस्तो बाफिन्छ कि आमा। तल जाने, तल झर्ने बेलामा चाहिँ ठिकै हुन्छ, माथि आउने बेलामा त ओहो, फुट्ला जस्तै हुन्छ है साथी हो। यस्तो डेन्जर फुट्ला जस्तै हुन्छ कि। त्यही भएर साथमा चाहिँ पानी लिनै पर्ने हुन्छ है गाइज हो, पानी एकदम पेल्नु पर्ने हुन्छ। त्यही हो, गर्मीको टाइममा चाहिँ पानी पेल्नुहोस् होला है। ओइ, सर्प त छैन रहेछ। यो चाहिँ हाम्रो कञ्चबुवाको खेत है त साथी हो। यो चाहिँ रुम्जेको दामी भएको छ है, पानी पनि आइरहेको छ यहाँ हेर्नु होला। टक्क यहाँ अनि त्यहाँ छोडेको छु मैले।
उता पानी पर्न लाग्छ माथि चाहिँ है, माथि पानी परिसकेको छ है, हेर्नु होला। अघि नै म यहाँबाट झरेको, अनि मैले सक्ने जति चाहिँ मैले टालिसकेको छु है, दुलो परेको ठाउँमा चाहिँ टालेको छु, टालिसक्यो। अनि अब म चाहिँ कौदी जान लागेको है त। कौदी जान नपाउँदै पानी परिसकेको छु, हेर्नु त माथि चाहिँ। ल गाइज, म कौदीतिर लागेँ। अब भरे हेर्न आउँछु होला, भयो भने टाइम भयो भने भरे हेर्न आउँछु, नत्र चाहिँ घरै जान्छु है। पानी फेरि अहिले छोडेको छु। यो कन्चबाको खेत हेर्नु होला मजाले। ल हाम्रो पानी भन्ने ठाउँ यस्तोमा छ है त। यी यस्तो भित्ताबाट हेर्नु त कता दुलोबाट आउँदैछ पानी है। यो मूलको पानी एकदम प्योर। मैले पानी भरिसकेँ। अब यहाँ सागो तर्नु पर्ने हुन्छ है। म चाहिँ पानी चाहिँ ट्याक्क यस्तो कुनोबाट है, त्यो कुनोमा है यस्तो छ, फेरि डरै लाग्दछ गाइज हो, बिसाउने ठाउँ भयो। अब यहाँबाट जानुपर्ने हुन्छ म चाहिँ साँगो तरेर टक्क लाएर चाहिँ। यहाँ तल मिरिङ खोला छ, तल चाहिँ मिरिङ खोला छ है। आहा, फ्रेस फ्रेस फ्रेस, बल्ल फ्रेस भएको। ल ल है त, म चाहिँ यहाँ भर्खरै खेतमा आइपुगेँ है त। आहा, यति टाढाबाट आमा हेर्नु त गाउँ कहाँ छ, गाउँ त्यहाँ छ। यसरी हुँदै है झरेको म चाहिँ। अहिले म चाहिँ यहाँ कौदी खेतमा छौँ। पानी चाहिँ रहेछ है जे होस्। अनि मैले अलिअलि अहिले फेरि भर्खरै यहाँ पानीको कुलो खोलिदिएको छौँ खेतमा है, चिसो पानी गइरहोस् भनेर चाहिँ। हेर्नु होला, यो चाहिँ हाम्रो खेत 1 2 3 4 5 6 7, त्यो झोलो भएको त्यसको तलसम्म हो है। यो चाहिँ कौदी है त गाइस, कौदी हेर्नु होला, गाउँ त्यहाँ छ माथि। यो चाहिँ अस्ति मैले दिमाग लगाएको है गाइस है, अनि जति बेला नि यो बाहिर ढुङ्गाले बाहिर राख्नुपर्ने, त्यही भएर चाहिँ अनि ट्याक्क दिमाग लगाएर चाहिँ मैले यहाँ छोटो पाइप लिएर आएको थिएँ घरबाट। अनि पाइप चाहिँ ट्याक्क है गाडेर चाहिँ मजाले है पानी चाहिँ एनी टाइम अब गइराख्ने भयो नि त होइन, मान्छेले यो हटाएन भने चाहिँ पानी गइराख्ने भयो नि त होइन। त्यही भएर चाहिँ ल हेर्नु होला दिमाग गाइज, अलिकति त दिमाग त लाउनु पऱ्यो है। दामी गइरहेको छ पाइपबाट चाहिँ पानी चाहिँ रहेछ जे होस् खेतमा। म चाहिँ अब कहाँ कहाँ दुलो परेको रहेछ, कहाँ कहाँ च्यातिया रहेछ, म चाहिँ त्यहाँतिर अब यो झारले यो कालोको झारहरू उकालेर चाहिँ टार्ने गर्छौँ। ल गाइज देखाउने छ है त तपाईँहरूलाई। ल है त मैले त यहाँ भेटाएँ है, यहाँ हेर्नु होला है, यत्रो दुलो परेको रहेछ यहाँ चाहिँ गाइज हो। त्यही भएर ऊ खेतमा किन पानी बसेन होला भनेको त यहाँ यत्रो दुलो परेको रहेछ टक्क। अनि मैले अहिले यो उकालेको थिएँ, अब यो च्याप्प लाएर यसरी हालिदिएपछि सकिगयो नि गाइज हो, सकिगयो नि। ला यत्तिको टालिदिएपछि अब पानी तल जाने सम्भावना छैन, तल जाने छैन। अब हेर्नु पऱ्यो यहाँ बसेर चाहिँ अलिअलि है कता कता च्यातिया रहेछ, अब हेर्नु पर्ला। ल साथी हो, फेरि पनि भेटायो है त घुम्दा घुम्दै। खेत त फेरि सिलिमिली खेल्ने जस्तो भइसकेको छ है, यस्तो चिप्लो क्या, आमा, पानी हालिहाली गरेको मैले चिप्लेछ यहाँ त, खुट्टा टेर्ने बित्तिकै स्यात्त चिप्लेछ यार गाइज हो, के गर्ने। अनि फेरि यस्तो घुमफिर यस्तो घुम्दा घुम्दा फिर्दै आएको, अहिले चाहिँ दुई तिन ठाउँमा चाहिँ मैले भेटाइसकेँ है दुलो परेको चाहिँ। यहाँ पनि छ गाइज हो है। के गर्नु साथी हो, फेरि टाल्नु पर्यो, यसरी त दुलो पर्नु भएन नि त साथी हो, हामीलाई पनि अलिकति हेर्नु पर्यो है। यसरी दुलो पर्नु त भएन, दिनको दिन दुलो पर्नु त भएन, हामीलाई पनि हेर्नु पर्यो, हामीलाई पनि दुःख हुन्छ टाल्न है। ल के गर्नु, टाल्नै पर्यो। अब यस्तरी गर्ने, यसलाई पनि ला के गर्ने साथी हो, यस्तै छ जिन्दगी। ला यति भएपछि पानी जाने काम अब छैन। ए माटो हरियाली। अब यहाँनिर पनि रहेछ दुईवटा ठाउँमा, यहाँ छ। अनि ऊ त्यहाँनिर पानी झरिरहेको छ, त्यहाँनिर टाल्नु पर्ला है। छ होला, आज धेरै लाग्छ होला, हिजो मैले पानी छोडेर आएको थियो, आज धेरै ठाउँमा टाल्नुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। ल गाइज, अहिले काममा लाग्यौँ है त। हावा चलेको अवस्था है, पानी यस्तो डेन्जर पानी आइरहेको छ कि म चाहिँ खेतमा बसिरहेको छु है त। पानीको साउन्ड सुन्नु सक्नुहुन्छ कस्तो पऱ्यो।
गाइज हो, पानी पर्यो, पानी पर्यो, अब के गर्नु, अब जानु पर्यो है। हेर्नु होला, यस्तो पानी परिरहेको छ कि आमा, तलबाट हेर्नु न। यसले त मरक हान्छ हौ गाइज हो, यसले त टाइममा गएन भने त मरक दिन्छ त हौ। फेरि तल पनि बढ्न सक्छ है, तर ठिकै छ, पौडी खेल्न नआउने होइन है। म त अब त्यो खोला त झ्यापझुप चढिहाल्छु नि होइन, के छ र होइन गाइज हो, त्यो नै छ। ओ my God, मेरो छातै उडाउला जस्तो भयो है अहिले चाहिँ। म चाहिँ अब जानुपर्ने हुन्छ है। यो कुलो अलिअलि थुनेर चाहिँ ठिक्कको खोलेर चाहिँ जानुपर्ने हुन्छ, नत्र फेरि गाह्रो छ फेरि है। खेतमा बाढी बस्यो भने फेरि धेरै धानसान बगाउने सम्भावना धेरै हुन्छ। ल गाइज हो, फर्किएको ल म त। कौदी एरिया, कौदीको खेतहरू, वा कस्तो हरियाली भइरहेको छ गाइज हो है। हेर्नु होला मजाले पानी मुसु मुसु परिरहेको छ बाक्लो। म चाहिँ अब घरतिर लाग्यौँ, के गर्नु है, पानी परेको बेलामा बस्ने कुरो भएन है, यस्तै छ। ल गाइज अलि बिच बिचमा खिच्दै गर्छौँ है त। देखो देखो, यो चाहिँ रोम्जे, यो चाहिँ रोम्जे, को कसको हुनु, को कसको खेत होला, हेरिदिनु होला। My God, म चाहिँ त्यहाँबाट, उफ, गर्मी गाइज, गर्मी। पानी परेको दोहोरो बढेछ हौ यो पनि। हेलो गाइजहरू, को हो यिनीहरू? विल्सनको साथीहरू हो? के गरेको तिमीहरू? हाँ? के गर्दै रे? ओहो, के गर्दै हो गाइजहरू?
के गर्दैन, हामी त खेले।
के गरेको रे? ए, के छ हामी तोरा? सौरभ। सुब्बा, ल भन है, तिम्रो नाम के हो? सुब्बा गुरुङ हो। अनि तिम्रो नाम?
सौरभ गुरुङ।
अनि?
सन्देश गुरुङ।
अनि?
प्रसुन।
प्रसुन गुरुङ। अनि?
सफल गुरुङ।
सफल गुरुङ। अनि के गर्दै हो तिमीहरू? मकै छोडाको? ल। हेलो गाइजहरू, हेलो बिदो, हेलो गाइजहरू। नमस्ते। ल। 1, 2, 3। Welcome छ बिस्या। Welcome छ। ओइ आ, ङाला स। क्यु ह्राङला सेम सेम मु। इला त नि। खै खानु मु। क्याउ सया रे ङाला स मु चाहिँ। खै कालु स हुँदा दि। खै। आची। खै विल्सनको आची। खै सौरभको आची। खै। खै सुब्बा, सुब्बा, सुब्बा क्या हुइस्या? खतरा वा। सा। एसा, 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 एसा। नारो। पाण्डु। ल त गाइज हो, अब बेलुकाको तरकारीको लागि यसो घरमा अब तरकारीहरू अर्ग्यानिक चिजहरू केही नरहेछ, यसो बारीतिर यसो हेरेको। यहाँ चाहिँ दुईवटा भेन्टा रहेछ है। अब यो भेन्टै भए नि काम त चलाउनु पर्यो आजको तरकारीको लागि है। त हेर्नु होला, त्यो टिपेर ल्याए त त्यो एउटा, अनि ऊ त्यहाँ नि एउटा छ है त गाइज हो, हेर्नु होला। अब भात मात्रै खाएर नि भएन फेरि बाबु। ल चढ चढ उठ, ल चढ्यो, उड्यो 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 उड्यो। टिप्यो। ए कोही अब गाइज ल उताको नि एउटा टिप, ल छिटो उताको नि। स्पेसल अर्ग्यानिक आफ्नै बारीको है। यहाँ, यहाँ। त्यसमा हो, त्यो तल कालो। त्यहीँ छ त, त्यहाँ नि देख्दैन यो त यार। नफाल है, खोइ। यति। अरू छ कतै? यता आइज अब। खोइ। त्यहाँ छ।
ल टिप्न त हाम्रो यो चाहिँ हाम्रो बारीको है, घरकै माथिको। यहाँ फेरि टमाटर पनि छ लोकल है। यसलाई नि खाइदिनुपर्छ क्या हो, तरकारी नपाएको बेलामा यसलाई पनि चबाइदिनुपर्छ क्या हो। तर काटेर मासु हालेर मासु बनाएर यसलाई है। ओइ। ल साथी हो, म चाहिँ यहाँ अब खाना बनाउनमा बिजी छौँ है त भन्नु पर्ला है। अब खाना बनाउन बिजी छु, के गर्नु है, बेला बेला त आफ्नो हातबाट बनाएको पनि खुवाउनु पऱ्यो आफ्नो परिवारहरूलाई है। स्पेसल त्यस्तो स्पेसल त के हुने है, अब यही सबै अर्ग्यानिकै भनौँ होइन, आफ्नै आफ्नै खेतमा बारीमा फलेको अनि भेन्ट छ अनि स्पेसल त्यसपछि आलु है, त्यो नै हो गाइस। ल आज बेलुकाको खाना चाहिँ मैले बनाउँदैछु, हेर्नु होला स्पेसल है। त्यही हो, अब आफूहरू त जहिले मासु होला है, के गर्ने, हामी त यस्तै हो गाउँघरमा है, गाउँघरमा यस्तै छ साथी हो, के गर्नु। अब काम गरेर आएपछि खाना त बनाउनै पर्यो है, सबैजना आफ्नो आफ्नो काममा बिजी छ है। स्पेसल आगोमा पकाएको फेरि यस्तो मिठो हुन्छ नि, फेरि आगोमा पकाएको आमा हेर्नु होला है त साथी हो। वाह वाह वाह। ल गाइस हो, आजको भिडियो पनि म है, आजको भिडियो पनि अब यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मेरो पानी हाल्न गएको, खेततिर गएको है, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।